हजुरहरूको हार्दिक स्वागत छ स्टडी विथ किमानी च्यानलमा। अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र अन्त्यसम्म भिडियो हेरेर सेयर गर्नु नबिर्सनुहोला। लोन्ली प्लानेटले सार्वजनिक गरेको विश्वका घुम्न लायक उत्कृष्ट 10 सहरको सूचीमा काठमाडौँ कतिौँ नम्बरमा परेको छ? 5औं नम्बरमा। 32औं ग्रीष्मकालीन ओलम्पिक सन् 2020मा कुन देशमा हुँदैछ? जापानको टोकियोमा। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान जाने गरी एयर डाइनेस्टीको हेलिकप्टर कहिले दुर्घटना भएको थियो? विक्रम सम्वत 2075 फागुन 15मा। गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 कसलाई प्रदान गरियो? पुण्य पौडेललाई। 91औं अस्कर अवार्ड 2019मा सर्वोत्कृष्ट हुने चलचित्र कुन हो? Green book. Clean feed केसँग सम्बन्धित छ? विज्ञापन रहित टेलिभिजन च्यानलको अवधारणा हो। सरकारले 2075 कार्तिक 16मा भ्रमण वर्षको संयोजकमा कसलाई नियुक्त गरेको छ? सुरज वैद्यलाई। 2076 जेठ 16मा मनाइएको पहिलो राष्ट्रिय महिला अधिकार दिवसको नारा के रहेको थियो? लैङ्गिक भेदभावको अन्त्य, समृद्ध नेपालको गन्तव्य। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ नेपालमा? जेठ 16मा। 2075 चैत्र 15 देखि 16मा सम्पन्न तेस्रो नेपाल लगानी सम्मेलनमा सरकारले लगानीको लागि कति परियोजनालाई सोकेसमा राखेको थियो? 77वटा। बाघ गणना 2075 अनुसार हाल नेपालमा बाघको संख्या कति रहेको छ? 235वटा। नेपालको कुन जिल्ला हर्लो आकारको रहेको छ? रामेछाप। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिका स्वतन्त्रता संग्रामसँग। जोडा मिलाउनुहोस्। सिप्टा सिंचाई बाँके, रानी जमरा कैलाली, बबई सिंचाई बर्दिया, भेरी बबई डाइभर्सन बाँके बर्दिया। केन्यामा भएको ग्रीन बेल्ट मुभमेन्टको नेतृत्व कसले गरेको थियो? वाङ्गारी माथाईले। प्राथमिक रङ्ग अन्तर्गत कुन कुन रङ्ग पर्दछन्? रातो, निलो, हरियो। मेटलर्जी भन्नाले खनिज उत्खनन गरी धातु प्राप्त गर्ने प्रविधिलाई चिनिन्छ। सबैभन्दा हलुका ग्यास हाइड्रोजन हो। मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो। शासकीय सुधार कार्यक्रम कुन निकायको आर्थिक सहयोगमा सञ्चालित थियो? एसियाली विकास बैंक। UNESCO 1946, ICIMOD 1983, Forest Inspection Office Nepal 1934, Greenpeace 1971 18। सूर्यलाई हेर्न सकिने यन्त्र टेलिस्कोप हो। 7.1 देखि 8.7 रेक्टर स्केलका सम्मका भूकम्पलाई खतरनाक मानिन्छ। वर्षाको मात्रा नाप्ने यन्त्रलाई रेनगेज भनिन्छ। प्याकेज डिल 16। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 72, संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र सदस्य 51। वीरेन्द्रको राज्याभिषेकमा उपस्थित संख्या 60। हाल नेपालको राष्ट्रिय फुटबल टिमका प्रशिक्षक योहान कालिन कुन देशका नागरिक हुन्? स्विडेनका। महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन 2075 अनुसार सबैभन्दा धेरै बेरुजु भएको मन्त्रालय कुन हो? अर्थ मन्त्रालय 29.66%। महालेखा परीक्षक नेपालको संविधानको भाग 22मा रहेको छ, धारा 240मा, र यसको काम कर्तव्य अधिकार धारा 241मा रहेको छ। राष्ट्रिय बहुआयामिक गरिबी सूचकाङ्क 2074 अनुसार नेपालमा कति प्रतिशत गरिबी रहेको छ? 28.62%। युगकवि सिद्धिचरण पुरस्कार 2076 कसलाई प्रदान गरियो? डाक्टर ध्रुवचन्द्र गौतमलाई। मिलानकोली के हो? वातावरण सम्बन्धी चेतनामूलक गीत। 15औं योजनाले कति प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य राखेको छ? 10.3%। वन स्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा औसत प्रति हेक्टर रुख संख्या कति रहेको छ साथीहरू? 430वटा। चिया सर्वेक्षण प्रतिवेदन 2075 अनुसार सबैभन्दा बढी चिया उत्पादन गर्ने जिल्ला कुन हो? झापा। र सबैभन्दा बढी कफी उत्पादन गर्ने जिल्ला काभ्रेपलाञ्चोक। नेपाल सरकारले विक्रम सम्वत 2075 देखि 2085लाई कुन दशकको रूपमा मनाउँदैछ? ऊर्जा तथा जलस्रोत दशक। 91औं र अस्कर अवार्ड 2019मा नेपालबाट प्रतिनिधित्व गरेको फिल्म कुन हो? पञ्चायत। सेपाल हिमाल बझाङ जिल्लामा पर्दछ। हिमाली क्षेत्रलाई मुख्यतया 3 उपक्षेत्रमा विभाजन गरिएको छ। नेपालमा हिमरेखाको सबैभन्दा तल्लो भाग रूपी नाला हो, जुन गोर्खामा पर्दछ। सुगौली सन्धिका राजा गिवाण युद्धविक्रम। पनाती हुँदा राजा हुँदासम्म जीवित रहने राजा राजा वीरेन्द्र। बुलेट महाराज त्रिलोक्य, जनताका राजा भनेर त्रिभुवन। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको युरोपेली युनियनको सदस्य राष्ट्र कुन हो? लक्जेमबर्ग।
उभय सैनिक अधिकारी, उमरा गाउँ स्तरको प्रशासक, सामन्त प्रशासक, भण्डारी ढुकुटी हेर्ने। नेपालमा कतिवटा हिमशृङ्खला छन्? 28वटा। विश्वको पहिलो नगदे बाली चिया, फलफूलको अध्ययन सम्बन्धी विज्ञान पोमोलोजी, व्यापारको खैरो कागज सनपाट, वाणिज्यको खैरो कागज, सरी व्यापारको खैरो कागज नगदे बाली, वाणिज्यको खैरो कागज सनपाट। अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? ओल्गा। सबैभन्दा धेरै बाँच्ने प्राणी कछुवा हो। मौरीको नृत्यलाई अंग्रेजीमा वगल डान्स भनिन्छ। ICAO Montreal Canada. WHO को मुख्यालय जेनेभा स्विजरल्यान्ड। UPU 1 स्विजरल्यान्ड र UNWTO Madrid Spain. नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2056बाट। धन्यवाद साथीहरू, प्लिज सेयर गर्न नबिर्सनुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।